साथीहरू, जिरेनियममा चाहिँ यसरी बोटभरि ढकमक्क फुल फुलाउनु सकिन्छ। यस किसिमले ढकमक्क फुल फुलाउनुको निम्ति चाहिँ जिरेनियमलाई नोभेम्बरदेखि नै तयार गर्नु सुरु गर्नुपर्छ हामीले। त के के गर्नुपर्छ आउनुहोस् हेरौँ। जिरेनियमको फेद चाहिँ एकदमै सफा राख्नुपर्छ। जिरेनियम चाहिँ एकदमै सफा बस्नु मन पराउँछ र जति पनि झारहरू उम्रिरहेको छ यसरी समय समयमा उखालेर चाहिँ हटाइदिनुपर्छ। साथै फेदमा भएको पातहरू पनि हटाइदिनुपर्छ। फेदलाई चाहिँ खुल्ला राख्नुपर्छ ताकि हावा चाहिँ मजाले लागोस् फेदमा। दोस्रो काम चाहिँ यसमा भएको जति पनि सुकेको पत्ताहरू छ, दाग लागेको पत्ताहरू छ, पहेँलो भएको पत्ताहरू छ, अब नोभेम्बरदेखि चाहिँ त्यसलाई सबै हटाइदिनुपर्छ। तेस्रो र एकदमै अनिवार्य काम चाहिँ यसमा चाहिँ सुरुमा चाहिँ एउटा दुइटा यसरी फुलहरू लाग्छ र त्यो फुलहरूलाई चाहिँ फक्रिनु अगाडि नै चुडाएर हटाइदिनुहोस्। कोपिला अवस्थामा यसरी तपाईँले हटाएको राम्रो। यसरी कोपिलाहरू हटाएपछि चाहिँ अब यसले चाहिँ नयाँ नयाँ पौलाहरू दिनुमा यसको हेल्थमा फोकस गर्छ। यो धेरै बुसी भएर जान्छ, फलस्वरूप यसमा धेरै फुल फुल्छ। अन्तमा चाहिँ तपाईँहरूको 8 इन्चीको गमलामा चाहिँ 8 दाना जति डिएपी चाहिँ लिनुपर्छ र त्यो डिएपी चाहिँ तपाईँले यसमा प्रयोग गर्नु सक्नुहुन्छ। यति बेला चाहिँ अलिकति यस्तो जग्गा बनाएर चाहिँ जग्गामा चाहिँ डिएपी लगाइदियो र यो डिएपीलाई चाहिँ यही माटोले पुरिदियो, बेसी चाहिँ गर्नु हुँदैन। यो बाहेक तपाईँले अब 15 दिन बादमा चाहिँ 1 चम्ची बोनमिल पनि दिनु सक्नुहुन्छ। त्यसो गर्नाले चाहिँ अब तपाईँहरूको यसको हेल्थ चाहिँ एकदमै राम्रो भएर जान्छ, साथै यसमा फुल पनि धेरै मात्रामा फुल्छ। फर्टिलाइजरको प्रयोग गर्नु चाहनु हुँदैन भने चाहिँ तपाईँले 2 इन्ची जस्तो भर्मी कम्पोस्ट अथवा सडेको गाईको मल थपिदिनुहोस्।